कृषि प्रधान देश हाम्रो नेपालमा राज्यकै कारणले गर्दाखेरि, सरकारमा सत्ता चलाउनेहरूकै कारणले गर्दाखेरि कैयौँ गाडीहरू दिनमा भारतबाट भित्रिने गर्छन्। हाम्रो नेपालमा जुनसुकै पार्टीको सरकार आए पनि कृषि प्रधान देश लेखाइमा मात्रै भयो, बुझाइमा मात्रै भयो, तर व्यवहारमा भएन।
बालेन शाहलाई त हामीले सपोर्ट गरिरहेका छौँ नि, राष्ट्रिय नागरिक पार्टीले समर्थन गरिरहेछ, हामीसँग फोनमा कुरा हुन्छ, सबै कुरा हुन्छ, हामीसँग उहाँसँग राम्रो समन्वय छ, किनभने उहाँका विचार र हाम्रो विचार मिल्छ र हामीले त्यो विचार मन्थन गर्दाखेरि हामीले अमृत पनि पाएका छौँ। ठिक छ, तपाईँहरू बीपी थापाजीहरूको एउटा टिममा हुनुहुन्छ, राम्रो छ, तपाईँहरूको कामहरू हामीले हेरेका छौँ भनिरहनु भएको छ। अब बालेनजी आउनुभएको 3-4 महिना हुँदैछ, उहाँलाई पनि रोकावट छ धेरै काममा, किनभने ठुला दलले बालेन शाहले एउटा नगरपालिकामा जति काम गर्दै हुनुहुन्छ उहाँको वडाभित्र पर्ने, हामी त सिङ्गो नेपालको लागि गर्दैछौँ। हामीले 9वटा 10वटा डाडु कुनी चलाउने होइन, सिङ्गो नेपालभित्रका मान्छेलाई हामी रोजगारी दिने काम गर्दैछौँ। नेपालमा पैसा तपाईँको फालाफाल छ, तपाईँले कुनै पार्टीको कार्यक्रममा बोलाउनुहोस् आउँदैनन्, तर त्यहाँ नाचगान हुँदैछ है, त्यहाँ यस्तो छ भन्नुहोस्, हजारौँ मान्छेको जत्था जान्छ। तर कोही एउटा गरिबलाई सहयोग गरौँ न भन्दाखेरि मरेपछि मानव चामल पुऱ्याउन जान्छन्, तर बाँच्दाखेरि ती मान्छे जाँदैनन्। एउटा मृगौला पीडित होस्, एउटा क्यान्सर पीडित होस्, यस्ता मान्छेको न्युज विदेशसम्म पुग्छ र विदेशमा खुन पसिनामा बगाएका व्यक्तिले 4 आना 8 आना जोडेर यहाँ ती व्यक्तिलाई बचाउनको लागि गर्छ। राष्ट्रले किन गर्दैन यो काम?
राणा शासनकालमा राणाहरूले चाहिँ सुन्दरी जलमा पानी लिएर निःशुल्क पानी खाने खुवाउँथे, तर अहिले त्यो के छ, पानी पनि पैसा तिरेर खानु पनि बाध्य छ। बालेन शाहले जसरी चाहिँ अहिले यहाँ भएको फरक नुवाकोटमा लगाएको नुवाकोट नलको यहीँ प्रशोधन गरेर चाहिँ आधुनिक प्रणालीबाट चाहिँ यहीँ खपत गर्ने सिस्टम पनि हामी ल्याउँछौँ।
एउटा नगरपालिकामा चाहिँ आफ्नो प्रमुख छ भने, आफन्त छन् भने तपाईँको एउटा टडेला बनाउँछ, त्यहाँ 50वटा काउली 50वटा बन्द उत्पादन गर्यो, अनि त्यसपछि 2 लाख 3 लाख डोनेसन लिने, यस्तो खालको नराम्रो प्रथा छ।
केपी ओलीजीले के भन्नुभयो, मेरो स्वयं मामा, उहाँ र मेरो मम्मी मामा र फुपूका छोराछोरी होइन, उहाँले अस्ति भर्खर पनि के भन्नुभयो भने मेरो नाममा सम्पत्ति नै छैन, म सुकुम्बासी छु, तपाईँहरूले दबाई पानीको पैसा दिनुभयो भने म गर्न सक्छु। उहाँले लामा लस्कर गाडी लाउँदाखेरि कसले पैसा दियो उहाँलाई, कहाँबाट आयो त पैसा?
कहाँबाट आयो?
अनि उहाँहरूको हेर्नुपर्छ, अख्तियारमा हेर्नुपर्छ, हामीसँग 8 आनी तोला सुन, 6 धुर जग्गा, अनि यति यति मात्रै छ भनेर उहाँहरूले खुलाउनु भएको छ। अनि ती खुलाउने मान्छेले राजनीति कसरी गर्न सक्छन्?
जनता जनताकै ठाउँमा भयो, जनताले कहिले नै महसुस गर्न पाइएन, यो नेतालाई चाहिँ लागु भयो। किन उहाँले कुरा गर्नु भ्रष्टाचारका कुरा, हामी भ्रष्टाचार कहिले पनि गर्नेछौँ, हामी त भ्रष्टाचारकै विरुद्धमा हौँ। हामीले कुनै जस्तै इन्डियाको एउटा मुख्यमन्त्री केजरीवाल छ नि, त्यस्तो सिस्टम प्रणाली ल्याउनु पऱ्यो क्या हाम्रो देशमा। जस्तै भ्रष्टाचार गर्ने कल सेन्टरको व्यवस्था गर्नु पऱ्यो क्या, जहाँ भ्रष्टाचार गर्छ त्यसलाई ठाउँको ठाउँ कारवाही हुनु पऱ्यो। त चप्पल लाएर नआउनु सक्ने अरबौँ सम्पत्ति कसरी भयो, सम्पत्ति चाहिँ पुगेर पनि ट्रस्टलाई दिएको छ, कति ब्याङ्कमा गरेका होला।
नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरू सम्पूर्णलाई म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय नागरिक पार्टीका महामन्त्री बीबी थापाजी हुनुहुन्छ भने अर्कातर्फ रामबहादुर विकजी पनि हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ भने केन्द्रीय सदस्य विकास उप्रेतीजी पनि आजको कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। यहाँहरू तिनैजनालाई एकमुष्ट कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर धन्यवाद।
राम सर, सन्चै हुनुहुन्छ?
एकदम एकदम।
दिनचर्या कसरी बितिरहेछ?
दिनचर्या अहिले यस्तै छ। अहिले चुनावी माहौल प्रवेश भइसकेको अवस्था छ। अब पार्टीमै आबद्ध भएको छु केन्द्रीय सदस्यको हैसियतले, अब पार्टीभित्रै रहेर काम गरिरहेको अवस्था छ।
भनेपछि तपाईँहरूलाई पनि चुनाव लागेको छ।
एकदम एकदम एकदम
नजिकै गरेको चुनावलाई तपाईँहरूले अब कसरी देशमा आफ्नो पार्टीलाई स्थापना गर्ने, संसद भवनभित्र कसरी जाने भन्ने होडबाजीमै तपाईँहरू पनि हुनुहुन्छ।
एकदम एकदम।
बीबी थापाजी राष्ट्रिय नागरिक पार्टीको महामन्त्री,
हजुर,
उहाँ बागमती प्रदेश क्षेत्र नम्बर 5 समानुपातिकबाट उठ्दै हुनुहुन्छ। किन र के का लागि हो उहाँको उम्मेदवार तपाईँहरूको महामन्त्रीज्यूको?
उहाँको उम्मेदवारी चाहिँ अब विशेष गरेर समग्र राष्ट्रलाई को हितको निम्ति हो, तर उहाँको एकदम ठुलो मुद्दा भनेको कृषि सम्बन्धी छ। जुन अन्तर्राष्ट्रियबाट छिर्ने कृषिजन्य सामानहरू छन्, जस्तो कि भारतबाट छिर्ने तपाईँको तरकारीका कुराहरू भए, अत्याधिक मात्रामा हाम्रो नेपालमा त्यो खालको चाहिँ वातावरण नेताहरूले सिर्जना गरे।
जुन कि नेपालमा सम्भवै नभए जस्तो एउटा कृषि प्रधान देश हाम्रो नेपालमा राज्यकै कारणले गर्दाखेरि, सरकारमा सत्ता चलाउनेहरूकै कारणले गर्दाखेरि कैयौँ गाडीहरू दिनमा भाडाबाट भित्रिने गर्छन्। उहाँको मुद्दा भनेको विशेष गरेर काठमाडौँभित्र छिर्ने, दिनमा यदि 4 टडक तरकारी छिर्छन् भने उहाँको मुद्दा भनेको उहाँ यदि चुनाव जितिसके पश्चात उहाँले दिनमा 2 टडक 3 टडकमा सीमित गराउने उहाँको योजना छ, ताकि
भनेपछि तपाईँको भनाइले हाम्रो देश आफैमा कृषि प्रधान देश हो, दिन प्रतिदिन घटाउँदै जाने, आफ्नै देशबाट आफ्ना जनतालाई कृषिबाटै उन्नत अथवा प्रगतिशील बाटोमा लान सकिन्छ भन्ने योजना उहाँमा छ र त्यही योजना अनुसार उहाँ दिन प्रतिदिन कम गर्दै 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 आफैले अन्य राष्ट्रलाई निर्यात गर्ने सम्म बनाउने सोच छ तपाईँको विचारमा।
एकदम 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 एकदम। हाम्रो नेपालमा जुनसुकै पार्टीको सरकार आए पनि कृषि प्रधान देश लेखाइमा मात्रै भयो, बुझाइमा मात्रै भयो, तर व्यवहारमा भएन। किनकि त्यत्र अनुदानको हकमा नाममा दुरुपयोग गरेका लाखौँ करोडौँ अरबौँ ढिकुटी रित्याउने मात्रै काम भइरहेको छ। हाम्रै नेपालमा तराई क्षेत्रमा लाखौँ रुपियाँ खर्च गरेर, करोडौँ रुपियाँ खर्च गरेर कृषिको निम्ति तरकारीहरू खेतीहरू चाहिँ लगाएका हुन्छन्, तर त्यसलाई बजारीकरण गरिदिएको हुँदैन। सरकारले बाहिरबाट आयात गरेका हुन्छन्, जो कि सिजन अफ सिजन जुनसुकै टाइममा पनि जुनसुकै तरकारी सामानहरू फलफुलहरू पाउने अवस्था नेपालमा छ, जो कि कमिसनको हकमा नेपाललाई प्रोत्साहन नेपालमा चाहिँ त्यो खालको चाहिँ प्रविधि मौलाइराखेको अवस्था छ। तर
यो तपाईँको भनाइले बिचौलिया र यो जुन एउटा भूमाफिया जस्तै एउटा हामीहरूको यो तरकारीहरूमा पनि देखिएको छ, फलफुलहरूमा पनि देखिएको छ, हाम्रो देशको सामानलाई छिर्द्याउने, नष्ट पार्ने, बजार व्यवस्थापन हुन नदिने, बाहिरी चिजलाई चाहिँ बजार व्यवस्थापन हुन दिने, त्यसबाट मुनाफा कमाउने जुन बिचौलियाको प्रवृत्ति छ यसलाई समाप्त गर्नको लागि उहाँको ठुलो भूमिका रहनेछ।
बिचौलिया एकदम एकदम बिचौलिया, अत्याधिक बिचौलिया सिद्ध्याउने नदिने एकदम ठुलो भूमिका रहनेछ। उहाँको चाहिँ ठुलो मुद्दा भनेको पनि यही हो र नेपाललाई चाहिएको, वास्तवमा चाहिएको पनि यही हो। काठमाडौँमा 40-50 लाख जनता बसेका छन्, भाडामा बस्छन्, उहाँलाई गुजारा गर्न एकदम गाह्रो परिरहेको अवस्थामा तपाईँको सामान्य अहिले टमाटरको मूल्य पनि तपाईँको 100 रुपियाँ केजी भइरहेको अवस्था छ। अब यो अवस्थामा यो दयनीय अवस्था देखेर उहाँले यो मुद्दालाई चाहिँ विशेष फोकस गर्न चाहनुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त।
विकास सर,
नमस्कार।
तपाईँ त दुबई बसेर आउनुभएको, त्यस्तो राम्रो जागिर छोडेर आज राष्ट्रिय नागरिक पार्टीमा आबद्ध हुनुभएको छ, केन्द्रीय सदस्य हुनुभएको छ। यो तपाईँलाई ठुला पार्टी छोडेर यत्र यत्र राष्ट्रमा कांग्रेस, एमाले, माओवादी जो राष्ट्रको एउटा गहना भनेर आम नेपाली जनताले चिनिराखेको अवस्थामा कार्यकर्ताहरूले अबको विकल्प भनेको यिनै 3-4वटा पार्टी हो, अरू कुनै हुन सक्दैन भन्छन्, तर तपाईँ चाहिँ आज राष्ट्रिय नागरिक पार्टीमा आबद्ध हुनुहुन्छ, के कारणले, किन दुबई छोड्नुभयो?
दुबईको हकमा हामीले धेरै राम्रा काम गऱ्यौँ। दुबईमा पनि हामीले सामाजिक कामहरू गऱ्यौँ। यहाँबाट गएका भिजिटमा गएका व्यक्तिहरूलाई, ओभरस्टे भएका व्यक्तिहरूलाई हामीले आफ्नै गोजीबाट पनि हामीले पैसा हालेर नेपालसम्म ल्याउने वातावरण बनाइदियौँ। कतिपयलाई त हामीले ती पनि रोजगारी लगाइदियौँ। अघि मैले भनेको थिएँ, हामीले दुबईमा मरेका नेपाली जोसुकै, म एउटा झापा जिल्लाको संस्थापक अध्यक्ष भइरहँदा मैले झापालाई मात्रै नहेरेर नवलपरासी, पाल्पा, अन्य विभिन्न ठाउँका व्यक्तिहरूको पनि मृत भएको अवस्थामा मैले 24 घन्टाभित्रमा दूतावाससँग सहकार्य गरेर, अदालतमा गएर सहकार्य गरेर मैले 24 घन्टाभित्र लास पठाउने काम पनि गरेँ। भनिरहँदाखेरि आजभोलि दुर्गा प्रसाईले पनि त्यही काम गर्दै हुनुहुन्छ, तर त्यसको पिता त म हो नि। आजभन्दा 7 वर्ष अगाडि यो काम गर्नुपर्छ है भनेर त विकास उप्रेतीले सिकाएको हो नि। हिजो मैले जेल भिजिट गराएँ, हरेक जेलमा लिएर गएँ, क्याम्प भिजिट गराएँ, त्यहाँ अवेरनेस प्रोग्रामहरू चलाएँ। समर झापाली समाज भनेर त्यहाँका व्यक्तिहरूलाई लगभग 20-25 हजार मान्छेको भेला गरेर हामीले त्यहाँ जुस पानीहरू वितरण गऱ्यौँ। तपाईँको नेपाल सरकार कस्तो भएको छ भने विदेश किन जान्छन् भन्दाखेरि डेली निड प्रोभाइड गर्न मान्छेले सक्दैन, ब्याङ्कले पैसा दिँदैन, रोजगारी छैन। पहिलो कुरा त रोजगारी नभएपछि के गर्ने त? गाउँघरमा आफ्नो जग्गा धितो राख्नु पर्यो या त पैसा लिनु पर्यो, मिटर ब्याज भन्छन् के भन्छन्, लिएर 1000 रुपियाँ 800 रुपियाँमा गिर्जा बाबुले त भन्नुभएको छ नेपालीलाई 400 रुपियाँ पैसा भए खाना लाउन पुग्छ। अन्य तपाईँले गएर हेर्नुहोस्, अन्य देशका दूतावासहरू हेर्नुहोस्, उहाँहरूको के छ त भन्दाखेरि उहाँहरूकोमा हामीले पाउने 400को ठाउँमा उहाँहरूको ठाउँमा 2000 2500 रुपियाँ छ। काम त हामी बराबरी नै गर्छौँ नि।
होइन, तपाईँले यति मिठो कुरा गर्नुभयो, अब स्वर्गीय गिरिजा बाबुको कुरा पनि ल्याउनु भयो। नेपाली जनतालाई 350देखि 400 दिएपछि इनफ हुन्छ भनेर कुनै समय चाहिँ उनको एउटा चाहिँ ठुलो त्यतिखेरका ती शब्दहरू बाहिर आएकै थिए।
हो, बाहिर आए आउँदा
तर नेपाली जनताले किन बुझ्न सकेनन् आज नेपाली काङ्ग्रेसले यस्तो भन्नु भनेको हाम्रो चरित्र हत्या गर्नु हो, हाम्रो श्रममा उनको एउटा चाहिँ डेरा जमाउन खोजेको जस्तो देखियो, हामीहरूलाई निरङ्कुश यहाँ पनि आएर लादिए जस्तो देखियो भने चाहिँ किन बोल्न सकेन त तपाईँको विचार? त्यो शब्द उठाउँदै गर्दा नेपाली जनताले किन बुझेन?
अब
आज पनि नेपाली काङ्ग्रेसलाई भोट दिनुपर्छ भनेर विदेशबाट आफ्ना बाबुआमा छोराछोरी चाहिँ विदेश बाबुआमा चाहिँ नेपाली काङ्ग्रेसलाई भोट दिएर चाहिँ जिताउँछन्, खै बुझ्न सकेका त?
जिताइरहेका छन्। जति पनि नेताहरू छन्, नेताका छोराछोरीहरू सम्भवतः सरकारी स्कुलमा पनि छैनन्। मैले देखेको छु दुबईका कतिपय स्कुलहरूमा उहाँहरूका छोराछोरीहरूलाई राखिएको छ, हरेक कुराहरू गरिएको छ, उहाँहरू जानुहुन्छ। मैले पनि दुई चारजना नेताहरूलाई लिएर गएँ हुँ, एलबी सामाजीलाई लिएर गएँ, केशव कुमार बुढाथोकीलाई लिएर गएँ, मैले कलाकारहरू लिएर गएँ। के को लागि लिएर गएँ त भन्दा हाइड्रो पावरको लागि लगानी लाउने भनेर एलबी सामाजी जाँदाखेरि मैले हाइड्रो पावरमा हामी लगानी लाउँछौँ, तर लगानीका सुनिश्चितताका बाटाहरू चाहियो नि त। तपाईँहरूले सुनिश्चितताको बाटा दिनुभयो भने दुबई प्रवासीमा जति पनि बस्ने छन् सबैले पैसा हाल्न होडबाजी हुन्छ, तपाईँलाई अर्बौँ रुपियाँ पैसा हामी दिन सक्छौँ, तर त्यहाँ कुन ब्याङ्कमा डिपोजिट गर्ने हो, कस्ता कस्ता मान्छेलाई नियुक्ति दिने हो भन्दाखेरि उहाँले केही भन्न सक्नु भएन। भने पछाडि उहाँ त हामीसँग पैसा लिन जानुभएको रहेछ नि त, काम गर्न हाइड्रो पावरमा लगानी गर्न त होइन रहेछ। यस्ता विविध कुराहरू छन् र नेपालमा भन्दा पनि बढी राजनीति उहाँहरूको चाहिँ विदेशमा हुन्छ। भातृसङ्घ मलाई त्यो बेला पनि भन्नुभयो, विकासजी तपाईँले एउटा सामाजिक काममा हुनुहुन्छ, तपाईँलाई हामी केन्द्रीय सदस्य दिन्छौँ भनेर नेपाली काङ्ग्रेसका व्यक्तिले पनि मलाई भनेका हुन्। म नाम तोकेर भनिदिन सक्छु। र मलाई राप्रपाबाट पनि भातृ सङ्गठन खोलिदिनुहोस्, तपाईँलाई केन्द्रीय सदस्य दिन्छु भन्दाखेरि म समाजसेवा गर्ने मान्छे हो, मलाई पुगेको छ, म समाजसेवा गर्छु, म राजनीतिमा जान्न, राजनीति is the dirty game हो, मलाई त्यहाँ जानु छैन भनेर मैले त्यसरी नै भनेको। एज अ म टिम मेकर
त आज चाहिँ किन राष्ट्रिय नागरिक पार्टीमा आउनुभयो, किन आवश्यकता पर्यो तपाईँलाई?
राष्ट्रिय नागरिक पार्टीको सर्वप्रथम त मलाई राष्ट्रिय नागरिक पार्टीको विधान एकदमै मन पर्यो, जनताको हितमा छ, जनताले पाउने जति पनि सुविधाहरू छन् ती कुराहरू चाहिँ हाम्रो विधानमा लेखिएको छ। र हामीसँग यस्ता युवाहरू हुनुहुन्छ जो चाहिँ देशको लागि, घरको लागि गरियो, परिवारको लागि गरियो, तर देशको लागि सोच्ने व्यक्ति मैले देखिनँ। त्यो व्यक्ति भनेको मैले अहिले हाम्रो महामन्त्रीजीलाई मैले देखेँ। महामन्त्रीजीले दुबईमा हुँदाखेरि पनि ओभर स्टेमा बसेका व्यक्तिहरूलाई आफ्नो गोजीबाट उहाँले लगभग 25-30 हजार दरम खर्च गरेर पनि पठाउनु भयो होइन। उहाँ त्यस्तो व्यक्ति आज आएर राजनीतिमा आएर होमिनु भएको छ। उहाँले पक्कै पनि देशलाई केही गर्छु, म देशलाई परिवर्तन गर्छु, समुन्नत बाटामा लान्छु, म रोजगारीमय बनाउँछु, एक घर एक रोजगारी दिन्छु। हामीहरू चाहिँ करोडौँ बोट बिरुवाहरू लाउँछौँ, जुन एउटा बोटले पनि हामीलाई एउटा बोटले 1000 रुपियाँ पैसा दिन्छ भनेपछि करोडौँ बोट लाउँदाखेरि हामीसँग वार्षिक अरबौँ रुपियाँ पैसाको आम्दानी हुन्छ भने त्यो आम्दानीले चाहिँ हिजोका ती कल कारखानाहरू फेरि हामीले पुनः सञ्चालनमा ल्याउन सक्छौँ।
भनेपछि तपाईँहरू ठेक्कापट्टा लिनको लागि होइन, जङ्गलहरू दोहन गर्नको लागि होइन, खोला नाला दोहन गर्नको लागि होइन, तिनीहरूलाई चाहिँ संरक्षण गर्न आएको भन्नुभएको हो।
ठक्क होइन,
हिजोका पार्टीहरूले ती सबै दोहन गरे, यो गरे, अत्याचार गरे, देशलाई चाहिँ कङ्गाल बनाए।
कङ्गाल बनाए,
हामी चाहिँ फेरि देशलाई परिवर्तन गर्नेछौँ।
परिवर्तन गर्नेछौँ। र एमसिसी र एसपिपीलाई हामी नेपालमा
आज बालेन शाहले जसरी काम गरिरहेको छ, बालेन शाहभन्दा पनि राम्रो काम गरेर देखाउनेछ राष्ट्रिय नागरिक पार्टीले। बालेन शाह स्वतन्त्र हुनुहुन्छ, उहाँलाई काम गर्न कसैले बाधा गर्न सक्दैन भने भोलिको दिन तपाईँहरूलाई बाधा गर्ने हो कि केन्द्रले फेरि?
बालेन शाहलाई त हामीले सपोर्ट गरिरहेका छौँ कि नि, राष्ट्रिय नागरिक पार्टीले समर्थन गरिरहेछ, हामीसँग फोनमा कुरा हुन्छ, सबै कुरा हुन्छ, हामीसँग उहाँसँग राम्रो समन्वय भएछ, किनभने उहाँका विचार र हाम्रो विचार मिल्छ र हामीले त्यो विचार मन्थन गर्दाखेरि हामीले अमृत पनि पाएका छौँ। ठिक छ, तपाईँहरू बिपी थापाजीहरूको एउटा टिममा हुनुहुन्छ, राम्रो छ, तपाईँहरूको कामहरू हामीले हेरेका छौँ भनिरहनु भएको छ। अब बालेनजी आउनुभएको 3-4 महिना हुँदैछ, उहाँलाई पनि रोकावट छ धेरै काममा, किनभने ठुला दलले अघि बढ्न दिइरहेका छैनन् भन्छन्।
कसैले खुट्टा भाँच्ने भन्छन्, कसैले के भन्छन्, कसैले थ्री टन दिन्छन्, कसैले मैले मेरो मतको कदर भएन भन्छन्।
अब समग्र
भनेपछि यहाँ मतको कदर हुनको लागि 2 नम्बर काम गर्न छुट हुनुपर्ने रहेछ होइन त?
छुट हुनु पर्यो र तपाईँको
तर राष्ट्रिय नागरिक पार्टीले त्यो छुट दिने छैन। बालेन शाह जस्ता व्यक्ति जसले काम गर्छ राष्ट्र र जनताको पक्ष लागि, उसको आवाज बन्नेछ, साथमा साथ हातमा हात हुनेछ।
बालेन शाहले एउटा नगरपालिकामा जति काम गर्दै हुनुहुन्छ उहाँको वडाभित्र पर्ने, हामी त सिङ्गो नेपालको लागि गर्दैछौँ। हामीले 9वटा 10वटा डाडु कुनी चलाउने होइन, सिङ्गो नेपालभित्रका मान्छेलाई हामी रोजगारी दिने काम गर्दैछौँ। र हामीले कृषिमा क्रान्ति, अघि हाम्रो महामन्त्रीजीले भने जस्तो कृषिमा क्रान्ति हामी ल्याउनेछौँ, आधुनिकीकरण गर्नेछौँ, हामी उहाँहरूलाई लोन दिनेछौँ, अनुदान दिनेछौँ, के के सामग्रीहरू चाहिन्छ सबै गर्नेछौँ।
बजार व्यवस्थापन गर्नुहुनेछ, आयात भएका सामानलाई चाहिँ अलि बन्द गरेर निर्याततिर जानुहुनेछ।
त्यस एकदम हामी नेपालमा मात्रै होइन, नेपालदेखि विदेशसम्म पठाउने वातावरण चाहिँ हामीले सिर्जना गर्दैछौँ।
जसरी आज तपाईँलाई चाहिँ चाइना विश्व बजारमा जसरी एउटा एकतन्त्र राज्य जस्तो उहाँको व्यापार अधिकार देखिएको छ, हाम्रो पनि सम्भावना छ विश्व बजारमा।
हामीसँग यति
हामी आयातित मात्रै होइन, निर्यातित गर्ने सम्भावना बोकेको नेपाली पनि हो। तपाईँको विचारमा
नेपालमा पैसा तपाईँको फालाफाल छ, हेर्नुहोस् पैसा फालाफाल छ। तपाईँले कुनै पार्टीको कार्यक्रममा बोलाउनुहोस् आउँदैनन्, तर त्यहाँ नाचगान हुँदैछ है, त्यहाँ यस्तो छ भन्नुहोस्, हजारौँ मान्छेको जत्था जान्छ। तर कोही एउटा गरिबलाई सहयोग गरौँ न भन्दाखेरि मरेपछि मानो चामल पुऱ्याउन जान्छन्, तर बाँच्दाखेरि ती मान्छे जाँदैनन्।
किन भड्किए त यसरी नेपाली जनताहरू?
एउटा मृगौला पीडित होस्, एउटा क्यान्सर पीडित होस्, यस्ता मान्छेको न्युज विदेशसम्म पुग्छ र विदेशमा खुन पसिनामा बगाएका व्यक्तिले 4 आना 8 आना जोडेर यहाँ ती व्यक्तिलाई बचाउनको लागि गर्दै राष्ट्रले किन गर्दैन यो काम?
हो, प्रश्न चिन्ह यहाँ नेपाली जनताले बुझ्न किन सकेका छैनन् अहिलेसम्म? तिनै 33 वर्षदेखि जसले हालिमुहाली गर्दैछ त्यसलाई किन विश्वास गर्दैछन् त उप्रेतीजी?
होइन, हाम्रो भनाइ त के छ भने
आज एउटा किडनी फेल भएको व्यक्तिलाई उपचार गर्नु छ भने विदेशमा विदेशिएका नेपालीले बचाउनु पर्ने सरकार कहाँनिर छ?
हामीले स्वास्थ्यमा के गर्दैछौँ भने भोलिको दिन हामी सत्तामा पुग्दाखेरि जति पनि विदेशबाट मेडिसिन सम्बन्धी सामानहरू आउँछ ती सामानहरूलाई हामीले प्राइभेट जति पनि हस्पिटलहरू छन् ती हस्पिटलहरूबाट हस्पिटलले या त 50% डिस्काउन्ट दिनु पर्यो र एउटा तपाईँको डायलासिसको लागि होस् या तपाईँको हर्नियाको बिमारी होस् त्यसको अपरेसन गर्नको लागि 2 वर्ष पर्खिनुपर्छ। टिचिङ हस्पिटलमा जानु हो भने 2 वर्षसम्ममा त्यो मान्छे बाँच्ला? नियुक्ति गर्नु पर्यो नि। जबकि डाक्टर छैन भने डाक्टर नर्स जतिलाई विदेश पठाइदिने, भोलि हाम्रा छोराछोरीलाई पनि हामीले विदेश पठाउने।
कि त प्राइभेट पठाइदिने,
अब जति पनि स्कुलहरू छन् स्कुलमा भएको शिक्षा र बोर्डिङमा भएको शिक्षामा बराबरी हुनु पर्यो,
हजुर
शिक्षामा विभेद हुनु भएन, शिक्षा प्रणाली विशुद्ध हुनु पर्यो
फिनल्यान्डको जस्तो हुनु पर्यो।
एकदमै। र
किनभने फिनल्यान्डमा प्रधानमन्त्रीको छोरो पनि त्यही स्कुलमा पढ्छ, सर्वसाधारणको छोरो पनि त्यही सरकारी स्कुलमा पढ्छ। त्यो सिस्टम ल्याउन सकियो भने देश परिवर्तन।
जति
महामन्त्रीज्यू, तपाईँका दुईजना समकक्षीहरूले जुन कुरा भन्नुभयो, हाम्रो महामन्त्रीज्यू बीबी थापाज्यू आज बागमती प्रदेश क्षेत्र नम्बर 5बाट समानुपातिकमा किन उठ्दै हुनुहुन्छ?
हजुर
कृषिमा क्रान्ति गर्नको लागि, विदेशमा अल्पत्र भएका युवाहरूको आवाज बन्नको लागि हिजो विदेशमा हुँदा पनि धेरैलाई सहयोग गर्नुभयो भन्नुभयो नि, यसमा सत्यता छ कि छैन? अथवा तपाईँले गर्न खोजेको त्यही हो कि होइन? ल बताइदिनुहोस् त, प्रष्ट हुने गरी बताइदिनुहोस् नेपाली जनतालाई।
धन्यवाद। यो कृषिको क्रान्तिको विषयमा उहाँहरूले जसरी आवाज उठाउनु, हाम्रो मुद्दा नै मेन बागमती प्रदेशका सम्पूर्ण जनताहरूलाई हामी के गर्न आह्वान गर्दछौँ भने उहाँहरूले जसरी कृषिको कुरा ल्याउनु भयो नि, हो कृषिमा वार्षिक तपाईँको 3 खर्ब बजेट हामीले कृषिमा बजेट छुट्याइन्छ नि, 3 खर्बमध्ये तपाईँको 45 अर्ब त कृषिलाई मात्रै बजेट विनियोजन गरिन्छ। जस्तै कि त्यो मध्ये नि तपाईँको 45 अर्बमध्ये 50 करोडभन्दा बढी त हामीले फुलजन्य पदार्थहरू मात्रै भारतबाट भित्राइन्छ उहाँले भन्नु खोज्नु भएको। जस्तै कि हामीले के भनेको छौँ, मैले अर्को विषय पनि भन्न गएँ, पहिला पहिला मैले भन्दै गर्दै आएको छु। जस्तै हामीले भारतबाट बढी भारतमुखी व्यापार भयो, हाम्रो आयात बढी भयो, निर्यात कम भयो। किन भन्दाखेरि जस्तो कि तपाईँको जस्तै खाद्य पदार्थहरू यति मात्रामा भित्रिन्छ, हाम्रो देशमा किन उत्पादन हुन सकेन? मेन कुरा हाम्रो देशमा उत्पादन गर्नको लागि त यहीँको स्थानीय बजार व्यवस्थापन अनुगमन कृषिमा प्रत्येक महिना अनुगमन हुनु प्रचलन हुनु पर्यो। त्यो भएको कारणले गर्दाखेरि
किनभने अहिले पनि भूभागको 75% भन्दा माथि त कृषि योग्य जमिन छ।
कृषि योग्य जमिन छ। त्यो हुँदा हुँदा नि हाम्रो देशमा पानी प्रशस्त छ, हो पानी प्रशस्त छ।
हिजो हामीले बेलायतलाई शुद्ध खानेकुरा पठाएको यो राष्ट्रले,
हेर्नुहोस्, जलस्रोतको दोस्रो धनी देश भन्ने चिनिन्छ नेपाल।
कोरियालाई शुद्ध कृषि औजार पठाएको राष्ट्र हो यो, बङ्गलादेशलाई गहुँ निर्यात हुन्थ्यो उसको देशमा हाहाकारी चल्दाखेरि,
हो त्यही भएर कृषिमा पनि हो, त्यही भएर कृषिमा पनि आधुनिकीकरण चाहियो, मेन कुरा हाम्रो विषयवस्तु। र कृषिमा आधुनिकीकरण लागि मल, बिउ, बिजन, सिँचाइहरू निःशुल्क रूपमा चाहिँ सरकारले उपलब्ध गराउन सक्नु पर्यो।
तर गएको वर्ष मात्रै 60 अरबको त चामल मात्रै भित्रेको छ यो देशमा, त्यो पनि पालिस लगाएका कुहिएका चामल खानु परेको छ नेपाली जनताले।
चामल मात्रै भित्र हेर्नुहोस्। हो त्यही भएर हामीले ग्यास, पेट्रोल,
कसरी बुझाउने तपाईँहरूले यी कुराहरू, कृषिमा यस्तो यस्तो हुँदैछ भनेर?
हो त्यही भएर
आज हामीले कीटनाशक युज, धेरै कीटनाशक औषधि युज गरेको तरकारी खानु पर्दैछ, हाम्रो अहिले दिन प्रतिदिन हाम्रो स्वास्थ्य कमजोर हुँदैछ भनेर तपाईँहरू कसरी जाने जनताको माझ?
हो त्यही भएर हामीले त्यही भएर हामीले के भने चाहिँ कृषिमा चाहिँ विशेष अनुगमन प्रत्येक महिनामा चाहिँ अनुगमन टोली बनाउने है। कृषिमा विशेष गरेर अनुगमन भयो भने कृषिमा भएको बजेट विनियोजनको घोटाला हुनु पाएन। हेर्नुहोस्, जब कृषिमा जसरी बजेट छुटिन्छ कृषिकै लागि खर्च गर्यो भने त कृषि त पक्कै पनि कृषिको विकास त हुन्छ। त्यही भएर कृषिको लागि हामीले विशेष ध्यान दिनुको कारण हाम्रो देश उर्वरा भूमि भएको कारणले गर्दाखेरि कृषिमा अत्याधिक मात्रामा हामीले आधुनिकरण किसिमको आधुनिक कृषि प्रणाली ल्यायो भने पक्कै पनि यहाँको पनि उर्वरा बढ्छ। र त्यही भएर त्यही तरिकाले नै हामीले बागमती प्रदेशलाई चाहिँ विशेष गरी कृषिमा चाहिँ बढी प्राथमिकता दिएको।
उहाँले जस्तै वैदेशिक नीतिका कुराहरू गर्नुभएको थियो, विदेशमा अल्पत्र परेका आम नेपाली जनताको कुरा गरेको थियो, विदेशमा जसको मृत्युवरण भइसकेको छ उसको उद्धार गर्ने कुरो गर्नुभएको थियो। जसरी आज एउटा दुर्गा प्रसाईज्यूले नाटक गरेको हो, यसको त हामीहरूले अगाडि नै सुरुवात गरेका थियौँ, आज भोट बटुल्नको लागि त्यो गरेको भन्दै गर्दा तपाईँको भूमिका चाहिँ के रहनेछ त्यसमा?
अब जस्तै कि हाम्रो विशेष गरी हाम्रो परराष्ट्र नीतिको कमजोर छ। जसरी अब एउटा देश उदाहरण दिउँ, फिलिपिन्समा हेर्नुहोस्, फिलिपिन्सको अत्याधिक मात्रामा युएमा काम गर्न आउँछ फिलिपिनबाट।
हो,
हेर्नुहोस् है, हाम्रो एउटा उहाँले भन्नुभयो जस्तो विकासजीले के भन्नुभयो, राम्रो छ, जहाँ पनि काम पाइन्छ, त्यही भएर भिजिटमा धेरै सङ्ख्यामा उहाँ आउँछ, युएमा आउँछ रोजगारको लागि।
फिलिपिनमा अङ्ग्रेजीको मात्रा राम्रो छ, उहाँहरूलाई जहाँ पनि काम गर्न सहज छ।
र फिलिपिन्सको एउटा व्यक्तिको त्यहाँ मृत्यु भयो भने फिलिपिनले तुरन्तै एक्सन लिन्छ क्या। तर हाम्रो नेपालको त तपाईँको एमबिसी धाउँदा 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 यहाँको घरको मान्छेले चाहिँ कहिले आउला, मरेको जिउँदो मान्छे त आएन आएन, मरेको लासलाई पनि वर्षौँ कुर्न पर्ने अवस्था छ है।
एक महिनामा पनि लास आइपुग्दैन।
यो भनेको परराष्ट्र नीति कमजोर भयो, नीति पद्धति प्रणाली राम्रो भएन हाम्रो देशमा। परराष्ट्र नीतिलाई तीव्रता साथ राम्रो नीति बनाउनु पर्यो यो देशको सरकारले, त्यसको लागि लडाइँ लड्छौँ हामी राष्ट्रिय नागरिक पार्टी। त्यही भएर अब जस्तो हामी सम्पूर्ण युवाहरूलाई भनेछौँ, हामीले देश तथा विदेशमा रहनुभएका सम्पूर्ण युवालाई भने आह्वान गर्दछु, आउनुहोस् देश बनाऊ, आउनुहोस्, अब राष्ट्रिय नागरिक पार्टीमा जोडेर हातमा हात साथमा सहित अगाडि बढौँ।
कुनै समय कतारमै गएर स्वर्गीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूले नेपालीलाई 3.5 लाख 350देखि 400 दिराम दिँदा हुन्छ, त्योभन्दा बढी दिनु पर्दैन भनेर आफ्नो दादागिरी देखाएर आउनुहुन्छ, निरकुस लादेर आउनुहुन्छ।
त्यही भएर त श्रम शोषण भयो नि त नेपालीको
तर मेरो जनतालाई यति दिन छ भने म मेरो जनतालाई तेरो देशमा श्रम गर्न पठाउँदैन भन्दैन।
हो, यो भन्दैन हाम्रो देशले। हाम्रो देशले जसरी
तर तपाईँहरू त्यो मुद्दामा पनि तपाईँहरू केन्द्रित हुनुहुनेछ अघिल्लो दिन।
हामी भनिरहेछौँ, हामी देश विदेश घुमेर आएको हामी अनुभव, हामी पनि दुःखमा, हामी पनि बेरोजगारले गर्दाखेरि देश पलायन भएर चाहिँ आज चाहिँ आफ्नै देशमा केही गरौँ, आफ्नै देशबाट क्रान्ति गरौँ, अब हामी विदेश जाँदैनौँ, हाम्रो देशमै रोजगारी हुनुपर्छ। हामी किन दिन सकेन सरकारले? राजाको पालोमा भएको कल कारखानाको
हामी जसरी युरोपियनहरू हाम्रो राष्ट्रमा घुम्न आउँछन् 6-6 महिना काम गरेर 2-4 महिनाको लागि, हामी शौखिन भएर जाने बरु आफ्नै देशमा आफ्नै देशलाई परिवर्तन गरेर त्यो देशको भिजिट गर्न जाने
हो गरेर भिजिट गर्न जानु त्यो
खालको हाम्रो नेपाल बनाउने तपाईँको लक्ष्य छ।
हो। तपाईँको हरेक कुरामा जस्तो
त्यो लक्ष्य तपाईँसँग अटुटका साथ रहनेछ। नेपाली जनताले तपाईँलाई विश्वास गरे, त्यो ठाउँमा पुगाए।
हो हो हामीले त्यो ठाउँमा पुर्याए पक्कै पक्कै
नेपाली जनताले अब खोजेको सरकार पाउँदैछ, खोजेको प्रतिनिधि पाउँदैछ,
हो हामी हो। अब यो कुरा जनताले बुझ्नु पर्यो। हामीले यही कुरा बुझाउन खोजिरहेछौँ। बागमती प्रदेशका 13वटा जिल्लाको आदरणीय सम्मानित मेरा शुभचिन्तकहरूलाई के भन्न चाहन्छु भने यही कुरा हामीले मागहरू जसरी हामीले चाहिँ यो कुराको उत्थान गरिरहेछौँ, यसको मुद्दाहरू जनताको सामु लगिरहेछौँ। बागमती प्रदेशमा उर्वरा शक्ति नभइकन यहाँको खानेपानीको कुरा गर्नुहोस् त, राणा शासन यो कुरा कति भन्ने मैले दसौँपल्ट भनिसकेँ। राणा शासनकालमा राणाहरूले चाहिँ सुन्दरी जलको पानी लिएर निःशुल्क पानी खाने खुवाउँथे, तर अहिले त्यो के छ, पानी पनि पैसा तिरेर खानु पनि बाध्य छ। त्यही पनि पानी आउला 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 भनेर दसौँ वर्षसम्म चाहिँ मान्छेको आशै आशमा दिनु भइसक्यो।
पानी पनि राजनीति गरिराखेको अवस्था छ। हिजो अस्ति त भेटभेटी मण्डपमा राष्ट्रपति र प्रधानमन्त्रीज्यूले त पानी नै ल्याइदिनु भयो एकछिनको लागि।
त्यही भएर यो पनि एउटा पानीको मुद्दा पनि छ। अब जस्तै फोहोर मैला व्यवस्थापन, बालेन शाहले जसरी फोहोर मैलालाई अहिले जसरी उसले चाहिँ फोहोर मैलाको जसरी मुद्दा र काम गरिरहनु भएको छ नि, उहाँलाई सेल्युट छ। त्यही पनि उहाँले के गर्नु पर्यो,
अथवा कसरी हाम्रो यहाँ भएको कल्चरको संरक्षण गर्ने, त्यसको लागि पनि तपाईँहरूको हातेमालो हुनेछ।
हाम्रो पहल हुन्छ। र जस्तै कि बालेन शाहले जसरी चाहिँ अहिले यहाँ भएको फोहोर मैला नुवाकोटमा लगायो भने नुवाकोट नलगाई यहीँ प्रशोधन गरेर चाहिँ आधुनिक प्रणालीबाट चाहिँ यहीँ खपत गर्ने सिस्टम पनि हामी ल्याउँछौँ, त्यसको लागि हामी गर्छौँ।
उहाँ आफैमा चाहिँ एउटा इन्जिनियर हुनुहुन्छ, तर तपाईँहरूको सपोर्ट सधैँभरि रहनेछ उहाँलाई।
हो हो, सधैँभरि रहनेछ। अब जनताले बुझ्नु पर्यो, हामीलाई पनि त्यो ठाउँ लानलाई जनताको हातमा छ।
तर जनताले बुझेन भने अरू खाडलमा पर्नेछन्।
हो हो
राष्ट्रिय नागरिक पार्टीको मुद्दालाई विचार गर्न सक्नु भएन भने, चङ्गामा चुनाव मत हाल्न सक्नु भएन भने नेपाली जनता फेरि 20 वर्ष पर जान्छ तपाईँको विचारमा।
हो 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 हो, यो कुरा चाहिँ जनतालाई हामी छर्लङ्ग हामी मुद्दा उठाइरहेछौँ। तपाईँहरूको मिडिया मार्फत हामीले जनतालाई चाहिँ बुझाउने कोसिस गरिरहेछौँ। भोलि हामी घर दैलो अभियानमा पनि त्यो भएर यही कुरा भन्नेछौँ।
यही कुरालाई प्राथमिकता दिएर पक्कै पनि राष्ट्रिय नागरिक पार्टीले जनताको गरिब दुखी किसान मध्ये हरेक जनतालाई भाषा धर्म सबले समेटेर हामी लान्छौँ, त्यही कुरा भनेको छौँ हामी। त्यही भएर अबको लडाइँ भनेको अब हाम्रो आर्थिक क्रान्ति हुनु, आर्थिक क्रान्तिको लागि लड्दैछौँ हामी। हाम्रो देशमा देश विकास हुनको लागि आर्थिक क्रान्तिलाई विशेष ध्यान दिनुपर्छ। तर हाम्रो देशले यो कुरा सोचेको छैन।
कुनै पनि राष्ट्र विकसित हुनु छ भने पहिला आर्थिक क्रान्तिको आवश्यकता छ तपाईँको विचारमा।
आर्थिक क्रान्ति गर्नै आवश्यक छ। हो,
रामजी, मैले सोध्न छुटाएका यो शब्द पनि भन्न पाएको भए आजको यस कार्यक्रममा मैले बोलेका मेरा शब्दहरूको अर्थ पूर्ण हुन्थ्यो भनेर शब्द बाँकी छ भने बताइदिनुहोस् त।
जलस्रोतको हकमा हाम्रो अमृत सरह पानी छ, हामीले नेपालमा मात्र नभए भने अन्तर्राष्ट्रसम्म पुर्याउन सकिन्छ। यति तपाईँको विदेशमा हेर्नुहोस् पानीको कति हाहाकार हुन्छ, त्यो अवस्थामा हामीले यहाँबाट त्यही पानीबाट पनि ठुलो लाभ लिन सक्छौँ हेर्नुहोस्। अनि अर्को कुरा यो कृषिको हकमा तपाईँको मैले अघि पनि कुरा उठाएँ, यो अनुदानको एकदम नराम्रो प्रथा, राज्यले चाहिँ यो अनुदान जनतालाई, तपाईँको एउटा व्यक्ति फेरि यहाँ कस्तो छ भने व्यक्तिवादी छ, तपाईँको कुनै गरिबले अनुदान चाहन्छु भनेर पाउँदैन। कतिपय नेताहरूले तपाईँको अग्रिम अनुदान लिएर म यो गर्छु त्यो गर्छु भनेको अवस्था त म अहिले नाम लिन चाहन्न उहाँहरूको। अनि तपाईँको चाहिँ कुनै कस्तो छ भने स्थानीय तहमा पनि नातावाद कृपावाद यस्ता खालको व्यथितिहरू छन्।
यहाँ अस्ट्रेलियाको बोयर बाख्रा ल्यायो भन्छन्, तपाईँलाई चाहिँ चितवनको बाख्रा लगेर भिडाउँछन्।
एकदम
यस्तो राष्ट्र हो
भेटाउँछन्।
सर्प पाल्ने नाममा त्यो कुरा उठाउनु।
अनि तपाईँको एउटा टडेला जस्तो कि अब एउटा नगरपालिकामा चाहिँ आफ्नो प्रमुख छ भने, आफन्त छन् भने तपाईँको एउटा टडेला बनाउँछ, त्यहाँ 50वटा काउली 50वटा बन्द उत्पादन गर्यो, अनि त्यसपछि 2 लाख 3 लाख डोनेसन लिने, यस्तो खालको नराम्रो प्रथा छ। यो व्यथितिलाई जसले
जसले गर्छु मलाई दिनुहोस् न, म गर्छु, म क्रान्ति गर्छु, म स्थानीयको क्रान्ति गर्छु, आफ्नो परिवारको क्रान्ति गर्छु, यसबाट राष्ट्रको क्रान्ति पनि सुरु हुन्छ भन्दाखेरि उसले पाउँदैन।
पाउँदैन। यही व्यथितिलाई चिर्नको निम्ति हाम्रो राष्ट्रिय नागरिक पार्टीले चाहिँ
तर जसले दारू मासु खुवाउँछ अथवा ती अनुदान दिने व्यक्तिहरूलाई जसले अलिकति पैसा पेल्न सक्छ उसले करोडौँ पाउँछ।
त्यही हो, त्यही अघि नै मैले भने नि नातावाद कृपावाद, अब कुनै अब जनैवाद, झन् अझै झन् बढी त झन् जनैवाद छ हेर्नुहोस्, अझै पनि हटेको छैन त्यो।
त्यो कुरालाई तपाईँहरू चिर्नको लागि आउँदै हुनुहुन्छ।
10 वर्ष जनयुद्ध लडेर सरकारमा आउनेहरू पनि जनैवादमै लागिरहेको अवस्था छ। यो कुरा चाहिँ जनमानसमा पुग्न अत्यन्त जरुरी छ। यो के हो त? यो भनेको ओल्ड कन्सेप्ट हो, बुढाहरूले नै देश चलाएको हुनाले गर्दाखेरि हो। हाम्रो देश भनेको यस्तो देश हो, बुढै बुढाले घाँटी निचरेर आँसु बगाएको देश हो कि यो देश। हेर्नुहोस्, यस्तो व्यथितिलाई चिर्न हाम्रो राष्ट्रिय नागरिक पार्टी अत्यन्त आवश्यकता छ।
18 वर्षभन्दा माथि, 60 वर्षभन्दा माथि, 18 वर्षभन्दा मुनिसँग बस्छौ भने मात्रै यो राष्ट्र बस्छ भन्न थाले नि।
होइन, राज्यले यसो गरोस् न, अघि नै भनिसक्नु हो, हाम्रो महामन्त्रीले भन्नु भने अघि नै अरबौँ कति अरब चाहिँ वार्षिक कृषिमा चाहिँ छुट्याइन्छ, त्यसलाई दक्ष जनशक्ति लगाएर नेपालमै राज्यले यदि राज्यको
किन यस्ता शब्दहरू आउन थाले आज मिडियामा? गएको वर्ष 45 अरब थियो, त्योभन्दा अगाडि 72 अरब थियो, तर देखाउनेमा चाहिँ देखाउने दाँत एउटा, खाने दाँत एउटा।
खाने दाँत एउटा
तर आयात निर्यात शून्य छ, आयात भनेको 60 अर्बको चामल मात्रै भित्रिन्छ।
राज्यले यस्तो गर्नु, त्यो अरबौँ पैसा यदि राज्यमा के अरे सरकारकै जग्गा छ भने त्यसमै के अरे कृषिमा योग्य मान्छेहरूलाई चाहिँ लगाओस्। तपाईँको त्यहीँ हजारौँ लाखौँ जनताले चाहिँ अनुदान के अरे ऊ पाएका हुन्छन्, के अरे रोजगार पाएका हुन्छन्, त्यहीँबाट लाभ उठाउन सकिन्छ। राज्यले पनि त्यहीँबाट लाभ लिन्छ। भारतबाट किन ल्याउन जरुरी छ र? हो ठिकै छ, एकैचोटि त सकिँदैन।
कोरोनामा त नेपालका सब्जीमा कोरोना लाग्यो, भारतको सब्जीमा कोरोना लाग्यो।
होइन, भारतले बेसिजनमा काउली फलाउन सक्छ भने नेपालले सक्दैन?
यहाँ त अर्ग्यानिक उत्पादन हुन्छ झन्, हरेक कुरा, स्याउ हेऱ्यो भने अर्ग्यानिक छ, हरेक कुरा हेऱ्यो भने अर्ग्यानिक छ।
किन सक्दैन? सक्छ नि, अर्ग्यानिक उत्पादन हुन्छ। तपाईँको अरे कुरा अर्ग्यानिक छ। बेसिजनको तरकारी तपाईँको भारतबाट कति आउँछ कति आउँछ। हाम्रो महामन्त्रीज्यूको त्यही उद्देश्य हो, मेन उद्देश्य त्यो हो, जो कि आर्थिक अवस्थामा जनतालाई पनि मान्य हुन्छ
आज इजरायल संसारलाई त्यही कृषिबाट चाहिँ क्रान्ति गरेर देखाइदियो, संसारलाई नमुना बनाएर देखाइदियो, जो मरुभूमि देश हो।
नि। हामीलाई अरू पर्दै पर्दैन कि तपाईँको कृषि र पानीमा मात्रै प्रायोरिटी दिएर अगाडि बढ्यो भने पनि नेपाल
यहाँ जेमा पनि प्रायोरिटी देखेर स्वर्गै स्वर्ग छ, पर्यटकमा स्वर्ग छ, जडीबुटीमा स्वर्ग छ, विश्वको 10वटा ठुला सगरमाथामा 8वटा यही राष्ट्रमा छ।
छैन। केमा छ? केमा छ? कल कारखानामा छैन।
चाहना त के छैन र यहाँ? सुनको टुक्रा छ यहाँ, हिराको टुक्रा छ यहाँ।
गरिदिएछ, गरिदिएछ, गरिदिएछ,
हिराको टुक्रा दिँदा आज चाहिँ तपाईँलाई ढुङ्गा बनाइदियो होइन त तपाईँको भनाइमा?
बनाए नि।
विकासजी, हामी अन्तिममा छौँ। आज चाहिँ मैले यो शब्द बोल्न पाएको भए आजको हाम्रो यो कार्यक्रम अर्थपूर्ण हुन्थ्यो भन्ने शब्द छ भने बताइदिनुहोस् त।
पहिलो कुरो त हामीले बेरोजगारी समाधान गर्नैपर्छ। बेरोजगारी समाधान भएन भने चोरी डकैतीदेखि लिएर हरेक कुराहरू गाउँ गाउँमा अहिले पनि बढिरहेका छन्। पहिलो मुद्दा रोजगारी दिनु पर्यो। वैदेशिक रोजगारीलाई न्यूनीकरण एकदमै गराउनै पर्छ। दोस्रो कुरो भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ र जति पनि ठुला दल भनाउँदाहरूले आफन्तलाई मात्रै चाहिँ एउटा राम्रो शीर्ष पदमा राख्ने जुन कार्य गर्नुभएको छ,
जुन नाताभन्दा कृपा भएको सिस्टम छ।
यो प्रथालाई हटाउनु पर्यो। एउटा तपाईँको विदेशमा गए पछाडि दूतावास चलाउने मान्छेले करोडौँ रुपियाँ पैसा नेपाल सरकारले दिएर पठाएको हुन्छ, त्यो पैसा उहाँहरूले सेल्टर टावरमा काम नगरिकन म राम्रो मान्छे भनेर उहाँहरूले नेपालमा पठाउने कि ती पीडित भएका मान्छेहरूलाई चाहिँ त्यहाँ सहयोग गरेर चाहिँ टिकट काटेर पठाउने त? हेर्नुहोस् है, देशको 2007 मा म जाँदा हाम्रो देश जति राम्रो थियो, अहिले 2022 मा आउँदा त्योभन्दा दुर्गन्धित र गनाउने भ्रष्ट नेतादेखि केही पनि छैनन्। हो, कुनै पनि पार्टीको विधान सिद्धान्त सबै राम्रो छ, तर व्यक्ति राम्रो हुनु पर्यो नि, व्यक्तिमा भिजन हुनु पर्यो नि। अरे मेरो छोरो बिग्रियो भने म भन्छु बाबु यो बाटो खराब हो है, ती
भनेपछि यो ढुङ्गा हानेर मान्छेका टाउको काटेर आएका व्यक्तिले तिनै व्यक्तिको हालिमुहाली भएकोले त्यो अवस्था भएको कि सर?
होइन, म अलिकति कुरा भन्दै थिएँ, जस्तो मेरो छोरो बिग्रियो, कुनै पनि नराम्रो काम गर्दैछ भने परिवारको जिम्मेवारी हुन्छ, नानी त्यो काम होइन भने छोराछोरीले पनि मेरा बुवाले यो नराम्रो काम गर्दैछ नै भनेर सम्झाउन सक्नुहुन्न। अझ उहाँका छोराहरू छोरीहरू त विदेशमा बसेर अक्सफोर्डमा पढ्नुहुन्छ, विभिन्न ठुल्ठुला देशहरूमा बसेर पढ्नु, उहाँहरूले बुवा आमालाई सुझाव सल्लाह दिन सक्नुहुन्न। यी कुराहरू धेरै कुराहरू छन्। भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने केपी ओलीजीले के भन्नुभयो, मेरो स्वयं मामा, उहाँ र मेरो मम्मी मामा र फुपूका छोराछोरी होइन, उहाँले अस्ति भर्खर पनि के भन्नुभयो भने मेरो नाममा सम्पत्ति नै छैन, म सुकुम्बासी छु, तपाईँहरूले दबाई पानीको पैसा दिनुभयो भने म गर्न सक्छु। उहाँले लामा लस्कर गाडी लाउँदाखेरि कसले पैसा दियो उहाँलाई, कहाँबाट आयो त पैसा?
कहाँबाट आयो?
अनि उहाँहरूको हेर्नुपर्छ, अख्तियारमा हेर्नुपर्छ, हामीसँग 8 आनी तोला सुन, 6 धुर जग्गा अनि यति यति मात्रै छ भनेर उहाँहरूले खुलाउनु भएको छ। अनि ती खुलाउने मान्छेले राजनीति कसरी गर्न सक्छन्? पैसा त उहाँ
अनि ललिता निवासको जग्गा चाहिँ 50,000 आनामा पाउनुहुन्छ उहाँहरूले।
पाउनु भएको छ, अस्ति देख्नुभयो नि यहाँ पनि
चप्पल लगाएर आउनुभएका मान्छेहरूका बिल्डिङका बिल्डिङ छन्, त्यो चाहिँ सम्पत्ति होइन उहाँहरूको, त्यो पनि अर्काको नाममा होला।
होइन। अब उहाँहरूले त कस्तो गर्नुभएको छ नि, हाम्रो सेन्टिमेन्ट र भावनासँग यति खेलवाड गरिदिनु भएको छ भने यहीँकै सुकुम
महाधिवेशनमा 50 लाखको स्टेज बन्यो, त्यो पैसा कहाँबाट आउँछ?
काम।
बनो।
अस्ट्रेलिया अमेरिकैबाट पठाइदिएका होला नै,
यो तपाईँले सुकुम्बासी हेर्नुहोस्, यहाँ रातो पुलदेखि परतिरकोपट्टि पर गए पछाडि ती सुकुम्बासीहरूलाई एउटा राम्रो ठाउँमा उहाँहरूले राखेर एउटा रेसिडेन्सी एरियामा राखेर व्यवस्थापन गरिदिए त्यो ठाउँ खाली हुन्छ, भोलि त्यहाँ कर कारखाना खोल्न मिल्छ होइन।
व्यवस्थापन गरिदिने भइहाल्यो।
ती कुराहरू छन् नि त, उहाँहरूलाई दिनुभएको छ झुप्परपट्टि छ, काठमाडौँ नै फोहोर। मैले उहाँहरूको विरोध गर्न खोजेको होइन, यो भनिरहँदाखेरि उहाँहरूले पनि एउटा सुरक्षा,
सुकुम्बासी पनि चिन्नु पर्यो सर। खोलामा सुकुम्बासी सबै छन् भन्ने ग्यारेन्टी छैन। यहाँ काठमाडौँमा 5 तला भएका मान्छेले पनि सुकुम्बासी भएर जग्गा अड्किरहेका छन्।
उहाँहरूको हामी लाल पूर्जा हेर्छौँ, हामीसँग अनुगमन समिति छ नि सर, लाल पूर्जा हेर्छौँ, सबै कुरा हेर्छौँ, त्यस पछाडि छानबिन हुन्छ। हामीले त एकमुष्ट दिने होइन नि त, हामीले को निम्न वर्गको छ, कसको घरमा चाहिँ गाँसबासको अभाव छ, आवश्यकता छ त्यो ठाउँमा, जस्तोमा अब कुरो गरी जस्तो चाहिँ अब
आवश्यकता छ। त्यहाँ गएर हेर्नुभयो भने हातमा चाहिँ सिक्री लगाएका, घाँटीमा सिक्री लगाएका मान्छे सुकुम्बासी भइरहेको अवस्था हामीले पनि देखेका छौँ।
छ। अब अहिले भर्खरै प्रिभियस इन्डियाबाट मल आएर छिरो, हामीले मल पक्ड्यौँ, मल पक्ड्यौँ, मल पक्रे पछाडि होइन यहीँ राखेको थियो यो मल भन्ने कुरा पनि गर्नु हो। मैले सशस्त्रको एसपीजीलाई फोन गरेँ, सर तपाईँको मान्छे बर्दीमा आइरहेको छ, मल यसरी छुटेको छ, यो के हो तपाईँहरूको भनेर भन्दा होइन त्यो मल त्यसको लागि लाउनु भएको होला भनेर उहाँले मिठा दुई शब्द बोलिदिनु भयो। म पनि मक्ख परेँ, ठिकै छ अब एसपीजीले बोलेको कुरा किन उ गर्ने भने छोडिदिएँ। त्यो ठाउँबाट यति मल नेपालमा आउँछ र त्यो मललाई चाहेभन्दा बढी पैसामा मान्छेले प्रयोजन गरेका छन् र त्यो बाटो यस्तो भएको छ कि काठमाडौँ अहिले दुर्गन्धित, अर्को दुर्गन्धित फोहोर मैलाको त छँदैछ, यसको त बालेनजीले गर्नुहुन्छ होला। अर्को लागु औषधको यति बिक्री भएको छ कि अहिलेका पिँढीका तपाईँ 18 15 वर्ष
15देखि मैले देखेको 14 वर्षदेखि 19 वर्षको लागि यो प्याकेज ल्याउनु जरुरी छ।
14 वर्षदेखि 53 वर्षसम्मका सर, 53 वर्ष मैले त किनभने झापा जिल्लाका हरेक चौकीहरूमा गएर बुझेर डाटा कलेक्सन निकालेको छु, कति वर्षदेखि कति वर्षसम्म खाने युवतीहरू कति छन्। अनि काठमाडौँमा त्यो सामान कसरी भित्रियो भन्दा बोर्डर खुल्ला भएर होइन। यदि बोर्डरमा केही नसक्दाखेरि पनि बाँस लगाइदिउँ, नहुँदाखेरि तार लगाइदिउँ, सकिन्छ दिवाल लगाइदिउँ, बोर्डरहरूमा चाहिँ प्रशासन राखौँ, पुग्दैनन् भने हामी दिन्छौँ हाम्रो राष्ट्र।
कुनै समय सेनाले 1 किलोमिटरलाई 1 करोडको तारबेरा गरेर पनि एकदमै दह्रो र टिकाउ हुन्छ भन्ने पनि कुरा आइरहेको थियो।
अब अहिले हेर्नु त कतिवटा पिल्लर नै छैनन्, पिल्लर नै सारेको छ।
हिजो गाई ठोक्न गएको ठाउँमा पिल्लर थियो, आज अलिक ओरै पिल्लर सारिएको छ, आइसक्यो, कसैलाई मतलब छैन।
आइसक्यो, त्यसमा कसैलाई मतलब छैन, न नेपाली जनतालाई मतलब छ, न प्रशासनलाई मतलब छ, न केन्द्रीय सरकारलाई मतलब छ, न प्रदेश सरकारलाई मतलब।
अब लिपुलेको त्यो लिपुलेको हेर्नुहोस् त झन्डा त्यहाँ चुच्चो बनाइदिएको छ, अब हाम्रो नक्सामा छैन, गुगलमा मात्रै देखिन्छ। भने पछाडि यसरी मान्छेलाई चाहिँ भ्रमको खेती गर्नु भएन।
अब तपाईँहरू भ्रमको खेती गर्न दिनुहुने छैन।
हामी भ्रमको खेती
राष्ट्रिय नागरिक पार्टीले अब चिरेर जानेछ यी भ्रमका कुराहरूलाई नेपाली जनतामा।
एकदम एकदम चिरेर चिरेर जान्छ र हामी कहिले पनि भ्रष्टाचार गर्ने छैनौँ। हामी कसैले भ्रष्टाचार गऱ्यौँ एकजनालाई मात्रै होइन, सबैलाई बिच चौराहामा लगेर तपाईँहरूले झुन्ड्याएर हामीलाई फाँसी दिँदा हुन्छ, हामी तयार छौँ। मेरो सम्पत्ति अहिलेसम्म जति छ त्योभन्दा एक रुपियाँ पनि मेरो सम्पत्ति बढ्ने छैन, जति छ त्यति नै हुन्छ। मैले कसैको नाममा गर्नु छैन, मलाई पुग्ने सम्पत्ति होला, मलाई पुग्छ र मसँग भएको सम्पत्ति म राष्ट्रिय नागरिक पार्टीकै लागि मैले गरिब दुखीलाई नै सेवा गर्छु भनेर हिजोसम्म पनि मैले आफ्नो गोजीबाट सेवा गरेको थिएँ। तर त्यो सेवा गरिरहने क्रममा
हिजो पनि गर्नुभएको थियो, आज पनि गरिराख्नु भएको छ र भोलि पनि गर्नुहुनेछ।
त्यो ठाउँ एकदम म बाँचुन्जेल मेरो जन्म नै।
हस् विकासजी, बीबी सर, दुवै साथीका कुराहरू पनि सुनिसक्नुभयो।
हजुर हजुर।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
हस्, म के भन्न चाहन्छु भने सुखी जनता समृद्धि नेपाल जुन नारा छ नि, यो नारा चाहिँ नेताको लागि मात्रै सीमित हो। यो नारा भनेको नेतालाई मात्रै भएको हो, हामी जनताले भोग्न पाएन।
सुखी नेता समृद्ध नेता भयो होइन त?
सुखी समृद्धि नेपाल भनेको छ नि, यो चाहिँ के भयो, बोलीमा मात्रै सीमित भयो, यो नेतालाई मात्रै भयो। नेतालाई अब यो चाहिँ जनताकै ठाउँमा भयो, जनताले कहिले नै महसुस गर्न पाइएन, यो नेतालाई चाहिँ लागु भयो। अनि उहाँले कुरा गर्नु भ्रष्टाचारका कुरा, हामी भ्रष्टाचार कहिले पनि गर्नेछौँ, हामी त भ्रष्टाचारकै विरुद्धमा हौँ। हामीले के भने जस्तै इन्डियाको एउटा मुख्यमन्त्री क्रेजियल छ नि, त्यस्तो सिस्टम प्रणाली ल्याउनु पऱ्यो क्या हाम्रो देशमा। जस्तै भ्रष्टाचार गर्ने कल सेन्टरको व्यवस्था गर्नु पऱ्यो क्या, जहाँ भ्रष्टाचार गर्छ त्यसलाई ठाउँको ठाउँ कारवाही हुनु पऱ्यो। र त्यस भ्रष्टाचार गर्ने जस्तै हाम्रो नेताहरूले त दसौँ वर्ष अगाडिदेखि भ्रष्टाचारै भ्रष्टाचार, तपाईँले भन्नु एउटा जुत्ता चप्पल लाएर नआउनु सक्ने अरबौँ सम्पत्ति कसरी भयो? सम्पत्ति चाहिँ पुगेर पनि ट्रस्टलाई दिएको छ, कति ब्याङ्कमा गरेका होला है। त्यो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ मेन उद्देश्य भनेको भ्रष्टाचारकै विरुद्धमा लडाइँ हो मेन कुरा है। त्यही भएर भ्रष्टाचार हामी को विरुद्धमा हामी नेपाल यो राष्ट्रिय नागरिक पार्टीले चाहिँ तपाईँको गरिब दुखी जनताको हितको लागि हामी हातमा हात साथमा साथ दिएर जान्छौँ। अब भ्रष्टाचारको विरुद्धमा हामीले कल सेन्टरको व्यवस्था लगाएर भ्रष्टाचार निरूपण गर्ने हामी राष्ट्रिय नागरिक अहम भूमिका खेल्दछौँ।
हस्, यहाँहरू तिनैजनालाई आफ्ना अमूल्य शब्दहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद, नमस्ते।
नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन हुन नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।